होइन, यति राम्री मान्छे होइन, पछि आउने माया गरेर त लाइनै छन् रे। यो सातवटा तपाईँको बिहेको लगन छ भन्ने कुरा सुनेको छौ नि।
बा दुईटासँग गर्दा त उहाँ कति एकजनाले त कतिजना कतिजनासँग चाहिँ बिहे गरेर सम्पत्ति हडपेर पुरा मस्ती गरेर बसेको छ भनेर।
अब कसलाई बोलाउनु भएको छ नि?
तपाईँ तयार हुनुहुन्छ होइन?
हामी तयारी हो। अरू कसलाई बोलाउनु भएको छ?
तपाईँ तयार हुनुहुन्छ हुनुहुन्न त?
पछाडिबाट सुरा हानेको हो नि है।
त्यस्तै भयो। अब सर्प पनि नमरोस् लाठी पनि नभाँचोस् जस्तै गरेर सृष्टि तामाङलाई पनि अब सृष्टि तामाङ पनि नढलोस् भनौँ न मान्छेको नजरमा चाहिँ।
त्यो कुरा चाहिँ के हो, सत्य कुरा ठ्याक्कै बताइदिनुहोस्
अब राम्रो केटा अलिकति मलाई बुझ्ने केटा पायो भने चाहिँ बिहे गर्नु पर्ला सायद रे कि।
है।
यो चाहिँ अफर है। दर्शकहरूलाई त्यही हो, धेरै धेरै माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट दिनु होला होइन। जो कोहीले पनि जस केही कुराहरूमा अब तपाईँहरूलाई पनि भन्नु मन छ भने सल्लाह सुझाव अझै दिनु होला। तपाईँहरूको आशीर्वाद सधैँभरि मलाई दिइरहनु होला भन्छ। उमेर त नभनौँ क्यारे, फेरि बुढी भएछ।
है। अनि यतिकै समय केमा बिजी व्यस्त हुनुहुन्छ तपाईँ? मिडियामा नदेखिने निकै धेरै
हजुरहरूले माया गर्न छोड्नु भयो नि त।
चियावाली भन्ने
मेरो राजकुमार त्यस्तो अब हाय हाय। खान मन थियो माइती घर जान मन थियो, ए मेरी आमा तिजको दहरा खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले लामो समयपछि चियावालीलाई फेरि पनि फ्रेममा देखिराख्नु भएको छ र उहाँको चाहिँ नि पछिल्लो समय बिहेको चर्चा पनि छ। के हो यो बारेमा पनि विशेष जानकारी लिनेछौँ। र बिहानै बिहानै बेन्चीको गेटमा चिया बेचिराख्नु भएको छ, निकै राम्री हुनुभएको छ अनि छोरीलाई निकै ठुलो बनाइसक्नु भएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु,
के कसरी चलिरहेछ जिन्दगानी?
यही चिया बेचेरै।
चिया बेचेर कति व्यापार भयो नि आज? चिया त मजाले बेच्नु भएको छ,
अब घर गएपछि थाहा हुन्छ।
घर गएपछि थाहा हुन्छ। पैसा बोक्ने थैली देखाइदिनुहोस् त नि। भरियो है थैली,
अब अलिअलि अलिअलि
अलिअलि भरियो। केमा बिजी व्यस्त हो आजकल?
आजभोलि चियामा बेच्ने, चिया बेच्ने, अनि त्यसपछि अब कान्छो सिरियल सुरु भएको छ फेरि, त्यसैमा अलिकति व्यस्त।
चियावाली पछिल्लो समय कुन दुलोमा छिरिन हराइन् भन्ने खालको प्रतिक्रियाहरू आएको छ तपाईँको फ्यान फलोवर्स?
हराएको छुइनँ म, यहीँ त छु नि।
हजुर,
कहाँ हराउनु, हराएको छुइनँ, यहीँ छु।
यही हुनुहुन्छ। हजुर, चलिरहेको छ जिन्दगानी होइन त मजाले।
एकदमै चलाउनु पर्दो रहेछ।
पछिल्लो समय बिहेको चर्चा छ नि तपाईँको बजारमा।
अब हो र कोसँग
हजुर, मैले देखेको थिएँ, एउटा इन्टरभ्यू देखेको थिएँ हिजो अस्ति है, बिहे गर्ने मुडमा चियावाली भन्ने कुरा आयो।
कोसँग रहेछ मेरो बे? मेरो राजकुमार त्यस्तो अब हाय हाय।
के हो त खास गरेर ठ्याक्कै भन्नु, तपाईँको अनुहारले भन्नु।
खै अब अहिलेसम्म त त्यस्तो सोचेको त थिइनँ, हुन्छ रहेछ है त्यो, खत्तम भयो भने त्यो मुर्दारको होला त है।
धेरै रेला गर्नुभयो साँच्चै, सिरियस कुरा गरिरहेको छु कि मैले। सोचमा हो
छैन ए, तपाईँ हावा कुरा गर्नुहुन्छ होइन?
होला सायद, तपाईँको मुहारले त्यो भनिरहेको छ अनुहारले।
मुहारमा लेखाएको छ र मेरो विवाह भनेर।
त्यही त, मुहारले त्यही भनिरहेको छ क्या।
तपाईँ ज्योतिष हो क्या हो?
के हो खास कुरा ठ्याक्कै बताइदिनुहोस् त। रेला नगरी।
छैन छैन,
माया पिरीमा चाहिँ हो कि होइन?
माया पिरिममा पनि छैन। माया पिरिम त छँदैछ नि, अनि त्यत्रो दर्शकहरूको माया पिरिममा।
होइन होइन, फोन वेटिङमा छ जहिले तहिले होइन।
अब फोन त अहिले भइहाल्छ नि, वेटिङ हुँदैन र।
हजुर,
फोन भन्ने चिज त अब साथीभाइले गरिरहेको हुन्छ, दिदीबहिनीले गरिरहेको हुन्छ।
होइन, प्रस्तावहरू धेरै आएछ अरे। त्यसपछि अहिले चाहिँ गहिरो माया पिरेमा चियावाली भन्ने खालको कुराहरू आएछ अरे। नराइदिस ठ्याक्कै भन्नु साथीमा राखेर।
ए हो र, मैले माया गर्ने छोरी चाहिँ कहाँबाट गहिरो भएछ फेरि?
होइन, कोही मान्छेसँग गहिरो प्रेममा हुनुहुन्छ अरे तपाईँ?
खै होला, म चाहिँ होइन, अरू चाहिँ होला।
तपाईँ नै हो भन्ने सुनेको छु मैले।
होइन होइन, हावा।
अमेरिकातिर या कतातिर हुनुहुन्छ भन्ने सुनेको छु होइन।
ओहो, अमेरिका जस्तोमा, अमेरिकामा बस्ने मान्छेले कहाँ म जस्तोलाई हेर्छ त नि। तपाईँ पनि हावै गरेर गर्ने चाहिँ।
होइन, अब त दर खाने बेला हो, तिज आयो, के छ त योजना यसपालिको?
मेरो खासै चाहिँ त्यस्तो योजना चाहिँ छैन
हजुर
त्यस्तो। अब हाम्रो अब खासै हुन त त्यो दर खाने अब यताउति प्रोग्राम हुँदैन। अनि त्यही अब साथीभाइहरूले बोलाएछ भने जाने हो नभए।
है, अनि साउन्ड लागेन तपाईँलाई चाहिँ?
लाग्यो त,
ओ ट्याटु देखाउनु भयो ट्याटु
लाग्यो त।
लागिरहेछ त साउ।
कसै कसैको नाम कोरिसक्नु भयो कि क्या ट्याटुमा
जितिन पनि लाग्यो होइन, मेरो मम ड्याड अनि मेरो छोराको नाम हो।
है? अनि स्पेसल मान्छेको चाहिँ कता
स्पेसल मान्छे अब पहिला थियो, अब अहिले त डिलिट गरेर त्यसलाई फुत्तै फालिदिएँ मैले।
मनमा हो?
छैन ध्यान छ दुधको ब्ल्याक टी छ कालो।
अरू केही कुरा देखेको छु है हातमा, त्यो के हो खास
के दिनुभयो अरे मेरो त्यस्तो
चिया दिनुहोस्, त्यसपछि फेरि कुराकानी अगाडि बढाउनेछौँ।
हो के छ?
तपाईँले दृश्यमा देखिराख्नु भएको छ साउनी भाइरल चियावाली सृष्टि तामाङसँग हामी पछिल्लो समय मजाले कुराकानी गरिरहेका छौँ र चाहिँ नि छोरी निकै ठुलो भइसक्नु अवस्था छ, हुर्काइसक्नु भएछ बेच्दा बेच्दै र भर्खरै जस्तो लाग्थ्यो हामीलाई उहाँलाई भेटेको, तर 2-3 वर्ष बितिसकेको छ। मिठो चिया बनाउनुहुन्छ, तपाईँहरू पनि चिया खानको लागि उहाँकोमा आउन सक्नुहुनेछ।
हेर्दा हेर्दै ओहो है
छोरी हुर्काइसक्नुभयो, तरुनी बनाउनु भयो।
खै अरूहरूलाई त तरुनी लाग्छ अरे, मलाई त जत्रा त्यत्रै देख्छु म त। हुन त आमाले आफ्नो सन्तान जहिले सानै देख्छ अरे भन्छ नि, त्यही भएर मलाई चाहिँ सानै लाग्छ।
हजुर, त्यो ट्याटुको छेउछेउमा हामीले केही कुरा देखिरहेको छौँ, त्यो खास के हो ठ्याक्कै भन्नु पर्यो अब कसरी त्यस्तो भयो के हो?
के देख्नु भयो र खै? ए यो अलि
त्यो जुम गरिदिनु एकचोटि, के हो खास?
यो मलाई चाहिँ पहिला पहिला एकदम रिस उठ्थ्यो, अनि रिस कसैलाई पोख्न नसकेर आफैलाई पोख्यो यो।
हजुर, होइन 2-3 ठाउँमा छ है, भनेपछि यो त गहिरो सङ्केत हो, गहिरो
छैन यो त यहाँ अहिले भर्खरै कोरेको
त्यो निकै ठुलो चोट लागेको छ तपाईँलाई, त्यसको के हो त अर्थ के हो ठ्याक्कै नरानी भन्नु?
होइन। होइन, मलाई चाहिँ एकदम रिस उठेपछि के गरौँ के गरौँ हुन्छ, अनि त्यो अब अरूलाई केही भन्न सक्दिनँ, अनि आफैलाई यसरी पकाउने।
आफूलाई सेरिदिनु
अहिले त बेकार बेकार रिस पकाएछ जस्तो लाग्छ।
है। कुन बेला थियो यस्तो गर्नुभएको?
के भयो 7-8 वर्षै भइसक्यो।
7-8 वर्ष भयो। तपाईँ गहिरो प्रेममा परे बेला त्यति बेला?
होइन, रिसको बेला भनेको कहाँ प्रेममा हुनु, प्रेममा पर्दैन कसैलाई हात।
अरू रिस त अहिले पनि उठ्छ त, अहिले छैन
अहिले त उठ्दैन, अब एकदम शान्ति बनाइसकेँ मैले।
होइन? यसको यो घटना के हो, इन्सिडेन्ट बताइदिनु न ठ्याक्कै के भएको छ, कसरी
त्यही त रिसले भनिरहेको छु त,
होइन के थियो ठ्याक्कै नरानी भन्नुहोस्, अप्ठ्यारो नमान्नु।
रिसले हो।
होइन तपाईँले ढाँट्नु भयो क्या, ढाँटिसक्नु भयो, त्यो रिसले त्यत्रो मान्छेले हातमा सेर्छन् भन्ने है।
किन ढाँट्ने, तपाईँलाई ढाँटेर के पाउँछ र? काटिहाल्छ नि, अनि काट्दैन त काट्छ नि
7-8 वर्ष भनेपछि तपाईँ लगभग 19-20 वर्ष हुनुहुन्थ्यो होला, अनि 22-23 वर्ष थियो।
होइन। 22-23 वर्षै भइसक्यो अब अहिले नै।
अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो त
खै उमेर त नभनौँ क्यारे, फेरि बुढी भएछ अहिले।
है? अनि यतिको समय केमा बिजी व्यस्त हुनुहुन्छ तपाईँ? मिडियामा नदेखि निकै धेरै
हजुरहरूले माया गर्न छोड्नुभयो नि त,
हो।
तपाईँलाई फुर्सद छैन होइन? हुन त अब मलाई मात्रै टाइम दिएर पनि भएन नि, अब तपाईँहरूको पनि पैसा पेसा हो होइन, जता पनि जानुपर्छ सधैँ। अब कहाँ पुरानो चिजलाई मात्रै हेरेर हुन्छ भने नयाँ नयाँ नि घताल्नु परेन, न्युज ल्याउनु परेन हो। त्यही भएर अब अहिले चाहिँ आउनुहुन्छ हल्का फुल्का। अस्ति जल जल आउनुभयो, रङ्गिन टिभी आउनुभयो, त्यही हो फटाफुट्टा।
के छन् दर्शकहरूलाई स्पेसल खबर के छ? टिकटकहरूमा भिडियोहरू पनि देखिरहेको हुन्छौँ, मेसेज के छ तपाईँले फाइनल?
दर्शकहरूलाई त्यही हो, धेरै धेरै माया गरिदिनु होला, यसरी नै साथ सपोर्ट दिनु होला होइन। जो कोहीले पनि जस केही कुराहरूमा अब तपाईँहरूलाई पनि भन्नु मन छ भने सल्लाह सुझाव अझै दिनु होला, तपाईँहरूको आशीर्वाद सधैँभरि मलाई दिइरहनु होला भन्छु।
टिकटकहरू देखिरहेका छौँ, के छ टिकटक बनाइराख्नु भएको छ
हजुर टिकटक त नि, टिकटक बनाएन भन्दा टाइम पास कहाँबाट भन,
है?
टिकटक त बनाउनु परिहाल्यो नि।
हामी तिजतिर कुरा गरिरहेका थियौँ है, दर खाने योजना सुनाइहाल्नुभयो तपाईँले होइन? कसैले बोलाएन, आफै चाहिँ बनाएर खुवाउनेवाला छैन कसैले।
अँ मलाई आज इन्ट्रेस्टै लाग्दैन थियो पहिला पहिला चाहिँ,
आज रक्षाबन्धन हो कि क्या अरे, कसैलाई बाँधिदिनु भयो?
कसैलाई बाँधेको छैन।
छैन।
अब बाँध्नेवाला छु म।
अब कसलाई बोलाउनु भएको छ नि?
अब तपाईँ तयार हुनुहुन्छ होइन?
हामी तयारी हो। अरू कसलाई बोलाउनु भएको छ
तपाईँ तयार हुनुहुन्छ हुनुहुन्न त?
है?
नभए अब धागो त छैन, केही न केही त उपाय लगाइहाल्छु नि। हुन्छ कि हुँदैन रे क्या? अब आज रक्षाबन्धन हो, सबैजनालाई यो जनै पुर्णेको सबैजना धेरै धेरै शुभकामना। दिदीबहिनी दाजुभाइ आज चाहिँ धेरै होइन, अब सबैजनाले भनौँ न आज दिदीहरूले चाहिँ भाइहरूलाई चाहिँ रक्षाबन्धन बाँधेर चाहिँ एकदम रमाइलो गर्नुहुन्छ। हाम्रो चाहिँ अब भाइहरू टाढै छ, अब आफू घर जान पनि त टाइम लाग्छ, अब काम पनि गर्नु पऱ्यो। अब भाइहरू सबैजना गाउँमै छ, एउटा भाइ कान्छो इन्डियातिर छ, त्यही भएर यसपालि चाहिँ रक्षाबन्धन अलि भनौँ खल्लो छ हामीलाई चाहिँ। अब रक्षाबन्धनको सट्टा चाहिँ अब तिहारतिर चाहिँ भाइटिका गरिन्छ होला।
है अहिले चरी जेलैमा भन्ने चर्चा छ, तिज पनि लागिरहेको छ।
हजुर
एक टुक्रा सुन्ने हो त हामी सृष्टिको आवाजबाट
हो र, गाउनु नै पर्ने हो र।
गाउनु पर्यो एक टुक्रा।
अब हुन त खासै आउँदैन मलाई गीत चाहिँ, त्यति राम्रोसँग त सुने छैन मैले, त्यही टिकटकमा अलिअलि कता कता चाहिँ सुने हो, त्यही हो।
हजुर
अब अहिले तिजको पनि धेरै माहौल छ, गाना पनि त्यही प्रकारकै छ होइन, हाम्रो त्यो एकदम
हजुर,
चलेको गाना अहिले एकदमै त्यही हो।
सबैलाई शुभकामना, तिजको शुभकामना दिँदै एक टुक्रा चाहिँ आफ्नो
तिजको दहर खान मन थियो, माइती घर जान मन थियो, ए मेरी आमा तिजको दहर खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा। यति नै आउँछ होला, योभन्दा धेरै आउँदैन।
आवाज पनि राम्रो रहेछ, ल बधाई छ तपाईँलाई।
छैन, बोरा च्यात्या जस्तै छ मेरो सब।
नायिका, अब नायिकाबाट गायिका भन्ने होइन त?
नमाने नमाने। नायिकाबाटै मलाई काफी भइसक्यो। अब यो वास्तवमा यो कलाकारी क्षेत्र पनि एकदमै राजनीति हुँदो रहेछ है।
यति यति क्यामेरामा त झनै राम्रो देखिन्छ नि त। है,
वास्तवमा मैले बुझेअनुसार चाहिँ कलाकारी क्षेत्र एकदमै राजनीति हो,
किन तपाईँको जिन्दगीमा छैन राजनीति भएर?
एकदमै एकदमै।
किन तपाईँ पनि कलाकार हो नि त
त्यही कलाकार भएर जब त्यो कलाकारमा जब भिजिएँ म, जब कलाकार क्षेत्रलाई चाहिँ मैले भनौँ न कला क्षेत्रमा मैले पनि केही भूमिकाहरू निर्वाह गर्दा चाहिँ त्यहाँ पनि धेरै राजनीतिहरू हुँदो रहेछ भनेर थाहा भयो।
है? के के राजनीति हुन्छ ठ्याक्कै बोलाइदिनु।
एकदमै हुन्छ नि। अब अगाडि त छुरा हान्दैन, पछाडि पछाडि चाहिँ धेरै नै अब भनौँ न उनीहरूको सोचाइ कस्तो हुन्छ नि, सर्प पनि नमरोस् लाठी पनि नभाँचोस् भन्ने प्लानिङ बनाउँदो रहेछ।
तपाईँलाई पनि के पछाडिबाट छुरा हानिदिएको हो र?
त्यस्तै भयो। अब सर्प पनि नमरोस् लाठी पनि नभाँचोस् जस्तै गरेर सृष्टि तामाङलाई पनि अब सृष्टि तामाङ पनि नढलोस् भनौँ न मान्छेको नजरमा चाहिँ त्यो प्रकारको चाहिँ खेल खेलिएको थियो।
ए हजुर,
अब हुँदो रहेछ त्यसलाई चाहिँ म चाहिँ
होइन, कसले खेल खेले तपाईँको जिन्दगीमा?
छ अब किन नाम नकिन नाम निकाल्नु अब यो नाम निकालेर उनीहरूलाई किन बदनाम गर्नु बेकारमा होइन।
होइन, ठ्याक्कै भन्नुहोस् है। हजुर
त्यो अब ठिक छ, उनीहरूलाई अब जे जसो भए पनि कुनै कुरा पनि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै चिजबाट कुनै कुराबाट खुसी छैन भने मान्छेहरूले चाहिँ वास्तवमा फेस टु फेस भन्न सक्नुपर्छ क्या। कि अब भनौँ न जस्तै कि अब तपाईँको अब एक्टिङ रुचाएन कि तपाईँलाई अब के कुराहरू मन परेन भन्ने कुराहरू चाहिँ तपाईँले बरु त्यही मान्छेलाई बरु भन्नुपर्छ कि कमी कमजोरी भनौँ न। जस्तै हामी स्कुलमा पढ्न जाँदाखेरि सर मिसले चाहिँ अब भन्छ नि त, तिमी यसरी पढेन, तिमी उसरी पढेन, तिमीले यो गर्नुपर्छ भन्ने। जस्तै हाम्रो लागि पनि एउटा कला क्षेत्रमा उहाँहरू एउटा सरै हो नि त, गुरु हो नि त। गुरुले हामीलाई, हामी त एउटा चेला नै हो नि होइन, हामीलाई सिकाउनु पर्ने, जान्न नजानेको कुराहरू चाहिँ भन्न जान्नुपर्छ जस्तो मलाई लाग्छ। यसरी चाहिँ अब त्यो हुन्छ नि खेल खेल खेल्ने, अब त्यो खेलमा चाहिँ कतिखेर हुन्छ नि त्यो गोल कतिखेर हाल्छ थाहा हुँदैन।
है, भनेपछि तपाईँको मनसँग कसैले खेले जिन्दगीसँग
त्यही भएर खेले धेरै राजनीति सर रहेछ। जस्तै अब जिन्दगीमा झन् यसै त राजनीति भयो भयो, कलाकार क्षेत्रमा पनि त्यस्तै रहेछ।
है? जस्तो अब गीत त मिठो गाइहाल्नुभयो, कतै तपाईँ पनि दोस्रो विष्णु माझी त होइन, त्यतिकै पिँढा बोकेर बस्नु भएको त होइन?
छैन, म पीडा होइन, पीडा त हुन्छ नि, मान्छे हो होइन, मान्छेको जिन्दगीमा पीडा नहुने त कोही पनि छैन, हुन्छ। अब कतिपय अब पीडा समस्याहरू सावधान भयो भने त अझै आउँछ नि त मान्छेको जिन्दगीमा, सधैँ यस्तै एकै नाच त हुँदैन।
दोस्रो विष्णु माझी भन्नु मिल्यो तपाईँलाई
मिलेन। कहाँ विष्णु माझी दिदी त कहाँ हो कहाँ हो, उहाँको स्वर, उहाँको होइन अब गाना यति राम्रो उहाँ छ, उहाँको स्वरहरू, उहाँको अगाडि त हामी त कहाँ हो, उहाँसँग हाम्रो बयान गर्न मिल्दैन।
है? ल, गीत पनि राम्रो गाइदिनु भयो, सबै राम्रो भयो, तपाईँलाई फेरि शुभकामना छ होइन त?
हजुर
अब जस्तो अन्तिमतिर पनि छौँ, फेरि पनि तपाईँलाई सोध्न चाहेको कुरा, बिहेको कुरा चाहिँ के हो सत्य?
भाइ एउटा पानी ल्याउनु न।
बिहेको कुरा चाहिँ के हो सत्य कुरा ठ्याक्कै भन्दा
अब राम्रो केटा अलिकति मलाई बुझ्ने केटा पायो भने चाहिँ बिहे गर्नु पर्ला सायद रे कि।
है?
यो चाहिँ अफर है।
ए हुँदा हुँदाखेरि अब बेलामा आइपुग्नु भयो नि त, ठ्याक्कै ठाउँमा
फेरि अफर त दिएँ होइन, फेरि यता अफर दिँदाखेरि अर्कोबाट फेरि यत्रो ठुलो तरवाल बोकेर आउला
सोच्दो रहेछ नि त बिहेको होइन त? अघि मैले थाहा पाइसकेको थिएँ तपाईँको त्यो मनको कुरा
है। हुन त ए म त पैसा नदिएर फेरि एकतिर अफर दिएर अर्कोतिरबाट तरवाल आयो भने फेरि विचारहरू भाग्छन् होइन, त्यही भएर मैले अफरै नदिए हो क्या।
है। सम्बन्ध चाहिँ चैट भयो कि यतापट्टि के हो?
हाम्रो भएको छैन है।
छैन है? किन अझै माया लाग्छ
माया भन्दा पनि अब मौका, मान्छेले मौका भन्छ नि त कतिजनाले, अब चानस दियो, अब जिन्दगी अरूसँग गए पनि त्यही हुन्छ, उसँग बसे पनि त्यही हो भनेर चाहिँ अब चानस चाहिँ वास्तवमा दिएको हो, तर चानस दिने लायकको चाहिँ रहेनछ।
है? ल, तपाईँलाई फेरि पनि नयाँ जिन्दगीको शुभकामना, चाँडोभन्दा चाँडो तपाईँको एकदमै राम्रो दिलको राजा, मनको राजासँग सँगै राखेर अन्तर्वार्ता गर्नु तपाईँलाई शुभकामना छ है त।
त्यो त भेटिन्न होला। अब खै ज्योतिषीले पनि तिम्रो भाग्यमा छैन भनिसक्यो।
ज्योतिषीले 7वटा बिहे लेखेछ भनेर सुनेको थिएँ मैले।
छैन, अब तिम्रो जति थियो भइसक्यो, अब तिमी एक्लै बस्छ भनिसक्यो मलाई।
होइन, यति राम्री मान्छे होइन, पछि आउने माया गर्नेहरू त लाइनै छन् रे। यो 7वटा तपाईँको बिहेको लगन छ भन्ने कुरा सुनेको छौँ नि
बा दुइटासँग गर्दा त कति एकजनाले त कतिजनासँग चाहिँ बिहे गरेर सम्पत्ति हडपेर पुरा मस्ती गरेर बसेको छ भनेर कतिले कमेन्ट गरेका छन् होइन।
है।
न आफूसँग त्यो सम्पत्ति हो सब हुन्छ नि एउटा, खै न सोचेर बोला कि न नसोचेर बोले हो है। अब झन् अब 7वटा बिहे गरेर भन्दा न 700सँग बिहे गरेर भन्थ्यो भने यहाँ आपत आयो।
है भनेपछि अब तपाईँ तेस्रो बिहेको तयारीमा हो,
अब त बिहे गऱ्यो भने म पुरा मिडिया ल्याइहाल्छु नि हो, झ्याइँ
तेस्रो बिहेको तयारीमा है।
पुरा झ्याइँ झ्याइँ ब्याज बचाएर बिहे गर्छु नि। कहाँ पहिला जस्तो त्यो सुटुक्क भएर होइन नि। अब त म त आमालाई राख्छु, उसको आमा बाउलाई राख्छु, मेरो दाजुभाइहरूलाई राख्छु, टक्क जग्गेमा बसेर बिहे गर्ने रहर छ अरे कि।
है
पहिला त अब सिन्दुर पोते, अब जग्गेमा बसेकै छैन, बेहुली पनि भएको छैन है।
बेहुली भइसक्नुभयो तपाईँ
छैन नि, म बेहुली बनेर बिहे नै गरेको छैन। सात फेर घुमे, त्यो सात फेर नघुमेरलाई मेरो सम्बन्ध नटिकेको। पण्डित राखेर त्यो कसम बाजा नखाएर होला सायद सम्बन्ध बिछेड भयो।
भनेपछि अबको बिहेमा चाहिँ सबै हुन्छ।
अनि गर्नु पऱ्यो नि त, अब चाहिँ पुरा रीतिरिवाज लाएर होइन बिहे गर्नुपर्छ।
तपाईँलाई बधाई, शुभकामना, एकदम राम्रो होस्, फलोस् फुलोस् जिन्दगानी होइन।
ए गिफ्ट त दिइहाल्छु नि म। एकदमै धन्यवाद।
धेरैजनाले चाहिँ तपाईँलाई हेर्दाखेरि धेरै कति नक्कली रहेछ यो सृष्टि भन्छन् नि धेरै
अब के हो नि त, भगवान्ले दिएको रूप, भगवान्ले दिएको बोली, अनि नहाँसे नहुने, रोयो भने थुक्क यसलाई ठिक्क पऱ्यो भन्ला, बरु हाँसेर बरु सबैले नक्कली भन्छ नि भनोस्, बाल छैन मलाई।
होइन।
जिन्दगी मेरो हो, आफ्नो तरिकाले जिउन पाउँछ होइन। अब मान्छेले अब यो भन्ला त्यो भन्ला भन्यो भने त्यो आफ्नो इच्छा रहर चाहनाहरू सबै आफूले त्यो दबाएर हिँड्नुभन्दा बरु एक बारको जिन्दगी हो, बरु खुला रूपले हिँड्ने,
बाल छ, बाल पनि छैन होइन
गति बरु बिग्रेर नहिँड्ने, सही बाटो हिँड्नुपर्छ होइन। त्यही भएर अरू त अब खाने लाउने हिँड्ने डुल्ने घुम्ने त त्यो लाइफमा त गर्नै पर्छ वास्तवमा। भोलि हामीले लाने नै त्यही हो, अरू केही लाँदैन।
है।
मरिमरि पैसा कमाएर के गर्नु, छातीमा हालेर कमसेकम लाने भएन, लान्छ त हामीले लाने त त्यो 1 रुपियाँ डबल डबल चाहिँ 1 रुपियाँ हालिदिन्छ मुखमा चस्स, त्यो पनि धरतीमा छोडेर जानुपर्छ।
अब बिहे गर्न लाग्दै गर्दाखेरि तपाईँको अगाडिको हुन्छ नि श्रीमानलाई चाहिँ के छ
अब खै अब हुन त मेरो हुनेवाला कता हुनुहुन्छ थाहा छैन है।
हजुर
ल सकेसम्म अलि छिटै जन्ती लिएर अलि यसो लगन जुराएर आउनु होला भन्छ।
भन्नुहुन्छ होइन? अहिलेको तपाईँको श्रीमानलाई चाहिँ के भन्नुहुन्छ
अब यो न्युज हेरेपछि त अहिलेको लागि त ओहो पुरा अब कञ्चट तात्छ होला नि।
है?
100 डिग्रीको झट्का दिए जस्तो पुरा आउँछ कि न, उसले नै जन्ती बोकेर के थाहा
अनि त्यस्तो कन्चर तात्तिने मान्छेले त बेलैमा आफ्नो होइन सम्हालेर राख्नु पऱ्यो नि त।
हो। मैले पनि त्यही भनेको वास्तवमा कुनै चिज आफ्नो छ भने, आफ्नो दिलको छ भने त्यसलाई कसरी सम्हाल्ने भन्ने कुरो चाहिँ उसैमा भर पर्छ।
हजुर,
अब उसले सम्हाल्नै सकेन, सम्हाल्न खोज्छ तर खै के भयो,
तपाईँ नसम्हाले हो त त्यसो
म नसम्हाले भए यहाँ टिक्थ्यो होला त, यतिखेर त बिहे गरेर अमेरिका पुग्थ्यो होला नि।
है। हो भनेपछि प्याचअप भयो हो कि क्या भित्रभित्रै
अब अमेरिकाबाट नअफर आयो, युकेबाट नअफर आयो, कतिबाट अफर आउँदा त अब रिजेक्ट गर्ने मान्छे। अब त्यतिखेर त ओके भयो भए त यहाँ कहाँ सिसिटामा यहाँ हुन्थ्यो र उहाँ हुन्थ्यो नि।
म है? भनेपछि मैले अघि गेस त गरेको छु नि त, अमेरिकातिर लप परेको छ युकेतिर भनेर तपाईँको।
आएको थिएँ अफर त,
हजुर,
एउटाले अब बिहे गरेर युके लाने पनि भनेको थिएँ, एउटाले थिए बाहिरका धेरै।
धेरै थिए अनि अझै पनि छ, के ढाँट्नु होइन, अझै पनि छ, किनभने तपाईँ खुल्ला दिलको मान्छे हो
अहिले त छैन। अब यस्तो लाग्यो कहाँ फेरि खुला भनेर सबैलाई बाँडेर हुन्छ त अनि
होइन। माया त बाँड्न पाइयो नि, अरू नबाँडे नि।
होइन, माया त बाँडिन्छ कि तर मान्छे त बाँड्नु भएन नि त होइन।
हो
मान्छे नि बाँड्यो भने त खत्तम भइहाल्छ नि।
एउटा मान्छे छ अनि कहाँ धेरैलाई बाँड्यो भने त सिधाइहाल्छ नि म त।
है?
त्यही भएर बाँडै नि हुँदैन। जहाँ छु ठिक छु, अब जस्तो छु आफ्नै ठाउँमा छु। अब मेरो लक्ष्य भनेको आफ्नो बच्चालाई कसरी अघि लाने र कसरी चाहिँ अब जिन्दगी खुसीसँग बिताउने भन्ने योजना। अब विवाह गरेर जिन्दगी चाहिँ म अघि लान्छु भन्ने चाहिँ सपना छैन मेरो, छोडिसकेँ मैले त्यो सपनादेखि नै छोडिसकेँ।
हजुर।
किनभने अब उसँग बस्यो नि त्यही हो, अरूसँग बिहे गऱ्यो भने उही हो, लास्टमा जिन्दगी मेरै जाने हो होइन। त्यही भएर म अब एक्लै बस्छु।
ठेला खै त, ठेला नयाँ ठेला थियो
ठेला अहिले नगरपालिकाले अलिकति डिस्टर्ब गरेर हामीलाई अलि गाह्रो छ।
है। ल अब उठ्ने बेला पनि भयो होला। हस्, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, यसरी नै जनताको माया पाइराख्नुहोस्। Thank you so much, धन्यवाद।
Thank you so much तपाईँहरूलाई।